म यो कार्यक्रमबाट, यो तपाईँको सभाबाट तपाईँको मनमा यो देशको प्रतिबिम्ब तपाईँको चाहिँ छोड्न चाहन्छु। तपाईँले अब आगामी दिनहरूमा तपाईँको भोट हाल्दै गर्दा मलाई सम्झनु, मेरो अनुहार सम्झनु, यो कार्यक्रम सम्झनु है। तपाईँको सोचाइमा देश आयो भने बल्ल क्रान्ति सुरु भयो, बल्ल क्रान्ति सुरु भयो। तपाईँको सोचाइमा देश आउनु ठुलो कुरो हो, त्यो सुरु कुरो हो, सुरुवात हो। तर त्यति मात्रै काफी छैन। जब तपाईँ देश बोल्नुहुन्छ नि, देशको बारेमा बोल्नुहुन्छ, अब क्रान्ति सुरु भयो। बोलेर मात्रै हुँदैन, त्यो बोली अनुसारको व्यवहार गर्नु पर्यो, त्यसले तपाईँको चाहिँ कर्म लानु पर्यो। त्यो मिसन नै हो श्रमदानको मिसन है। नेता बन्नका लागि पाँचवटा कुरा चाहिन्छ: भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको छैन प्लान एन्ड एक्सन है। भिजन, डिसिजन, कमिटमेन्ट, तपाईँको के हो? प्लान एन्ड एक्सन। यी कुराहरू चाहिन्छ। यो कुराहरू गर्नका लागि हामीसँग चाहिँ तपाईँको त्यो खालको सोच विचार हुनु जरुरी छ। अब तपाईँको मनमा देश आयो भने अब तपाईँले चाहिँ त्यो देशलाई अभिव्यक्त गर्ने अभियान चाहिन्छ। त्यो अभियान नै हो श्रम संस्कृति, जुन श्रमदानको अभियानबाट हामी गर्न सक्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पेटको बारेमा चिन्तित मान्छे, के खाउँ भरे गएर मेरो केटाकेटीलाई के खुवाउँ। अब पेट सँगसँगै देशको बारेमा पनि चिन्तन गर्नुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति है। पेटको बारेमा मात्रै सोचिरहने मान्छेले नै यो देश बेचेको हो क्या है। नेता हो भन्छ, उसको दिमागमा देशै छैन, खालि मुखमा मात्रै छ, कहाँ हुन्छ? त्यसले गर्दाखेरि छाती र टाउकोमा हुनुपर्छ देश भन्ने कुरा सुरु गर्न चाहन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा आउनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरू आउन चाहनुहुन्छ? हो, एउटा गीत गाउँ कि क्या हो? गाउँ गाउँ, पछाडि अल्छी लाग्यो? छैन, सँगसँगै गाउँ ल, हुन्छ, सँगसँगै गाउँ ल। ल, धुलो धुलो मैला भन्छौँ हामी। धुलोको बारेमा एउटा मैले गीत लेखेको छु, त्यो गाउँ ल। अझै पनि छ मेरो कुराहरू, पहिला गीत गाउँ न अलिकति, एकछिन नाच्नु पनि पर्छ, फोटो खिच्नुपर्छ। सबैले रेडी हो?